लीगल है, लीगल है। आरेवा लीगल है, लीगल है, लीगल है। हक है, हक है। लड़ना हमारा हक है, हक है, हक है। आरेवा लीगल है, लीगल है, लीगल है। अंतिम तक लड़ेंगे, लड़ेंगे, लड़ेंगे। आखिरी तक लड़ेंगे, लड़ेंगे, लड़ेंगे।
आजको प्रोटेस्ट चाहिँ हाम्रो आरेवा मतलब Assam Rifle Ex-Servicemen Welfare Association को थ्रुबाट चाहिँ हामीले चाहिँ एउटा डिजिआरको हामीले इलिगल आरेवा भनेर चाहिँ हामीलाई उयो गर्नुभयो, जबकि हामी लिगल हाम्रो एसोसिएसन हो, त्यसको अगेन्स्टमा प्रोटेस्ट प्लस अनि हाम्रो चाहिँ डुअल कन्ट्रोल है, डुअल कन्ट्रोलमा चाहिँ हाम्रो यो आसाम राइफल्समा चाहिँ थर्ड पे कमिसनसम्म चाहिँ हामीलाई समान जो आर्मीको बेनिफिट पाउँथ्यो र अहिले चाहिँ फोर्थ पे कमिसन जो 1986बाट चाहिँ फोर्थ पे कमिसन लागू भयो, त्यो दिनदेखि चाहिँ हाम्रो चाहिँ एमएचएमा मिनिस्ट्री अफ होममा हामीलाई उयो गरेर पुलिसको स्यालेरी दिनु थाल्यो र बेनिफिट चाहिँ हाम्रो है आर्मीको लिनु थालेको छ, जो कि हामी ट्रेनिङदेखि लिएर चाहिँ लास्ट यो अपरेसन टोटल्ली हामीले एमओडीसँग आर्मी, जो कि आर्मीकै अफसर चाहिँ 80% आर्मी अफसरले हामीलाई कमान्ड गर्छ र यो कमान्ड गर्दाखेरि चाहिँ हामीलाई समान पे र समान कामको लागि समान वेतन है, समान पे पाउनुपर्छ भनेर चाहिँ यो प्रोटेस्ट हामीले अल इन्डिया सबै जग्गा अल इन्डियामा गर्दैछौँ। र यो हामी चाहिँ आरेवा चाहिँ लिगल एउटा एसोसिएसन हो र त्यो हाम्रो डिजिआरले चाहिँ हामीले इलिगल एन्टी आरेवा भन्न थालेको छ र त्यसको विरुद्धमा पनि हामीले यो एन्टी आरेवा भन्ने एडभाइजरीले चाहिँ रद्द गर्नुको लागि चाहिँ हामीले एउटा माग गरेको छौँ। र हाम्रो जुन चाहिँ आरेवाले एसोसिएसनले चाहिँ हामीले इसिएचएसदेखि लिएर स्मार्ट कार्ड, क्यान्टिन कार्ड पनि हामीले लडेरै लिएको हौँ, केस गरेरै लिएको हो। र अहिले पनि जुन चाहिँ एमओडीको लागि पनि हामीले दिल्ली हाइकोर्टमा 8 साल बादमा चाहिँ यो 25 डिसेम्बर, डिसेम्बर 25मा, 1 तारिक डिसेम्बर 2025मा चाहिँ हाम्रो हाइकोर्टमा बाट क्लियर भयो कि हामी गभर्मेन्टलाई दिएको छ कि यो MOD equal pay for equal work दिनुपर्छ भनेर सेन्ट्रल गभर्मेन्टलाई चाहिँ टाइम दिएको छ। यो टाइम दिएको हिसाबमा चाहिँ अब हामीलाई चाहिँ गभर्मेन्टले भनेको छ रिप्रेजेन्टेटिभ जुन चाहिँ थर्ड पे कमिसन छ त्यो दिनु भनेर, त्यो हामीले दिइसकेको छौँ। र यो मार्चसम्म चाहिँ अब टाइम छ है, गभर्मेन्टले के गर्नुहुन्छ, अगर गभर्मेन्टले ठिकै छ यसमै क्लियरै छ भने चाहिँ वेल एन्ड गुड, हामी सबै ठिकै छ इक्वल पे फर इक्वल वर्कमै। र गभर्मेन्ट फेरि अगाडि नै उयो जानु चाहन्छ, हामी एसएलपीको लागि, हाम्रो सुप्रिम कोर्टको लागि चाहिँ एकदम हामी आरेवा एसोसिएसन चाहिँ रेडी नै छ। अनि अर्को कुरा अब हाम्रो यहाँ प्रेसिडेन्ट साहब हुनुहुन्छ, उहाँले पनि एक दुई शब्द राखिदिनुहोस्।
र हामीले आज यो खास र्‍याली राख्नुको कारण यो हामीले सिक्किममा मात्रै गरेको होइन, यो हाम्रो पुरा अल इन्डियामा यो काम, यो हाम्रो प्रोटेस्ट चलिरहेको छ। तर जहाँसम्म हामीलाई विश्वास छ कि अब हामीलाई 3 महिनाको टाइम दिएको छ, जनवरी 1 देखि मार्चसम्म। त्यो त्यति बेलासम्म हाइकोर्टको फैसला सरकारले मानेर हामीलाई जुन हाम्रो माग छ त्यसमा हामीलाई दिन्छ भने हामी खुसी छौँ। तर उहाँहरूले पनि हामीलाई केही यसको बिचमा केही टाङ अड्काउँछ भनेदेखि चाहिँ हामी, उहाँले भन्नुभयो जसरी हामी सुप्रिम कोर्ट जानुको लागि पनि हाम्रो आरेवा कुनै एक कदम पनि पछि हट्ने छैन। हाम्रोमा हरेक शक्ति, हरेक तागत छ। हामीलाई दबाउने कोसिस सायद कसैले नगर्दा पनि हुन्छ जस्तो मलाई लाग्छ, किनभने हामी हाइकोर्टदेखि हामी सुप्रिम कोर्ट तक जानुको लागि पनि हामीले सबै हाम्रो यो परिवार हो, हाम्रो परिवारलाई मिलाएर हामी प्रिपेयर भइसकेको छौँ। यसरी आजको यो पिस र्‍याली आज हामीले सिक्किम स्टेट युनिट, आरेवा सिक्किम स्टेट युनिटमा पनि हामीले हाम्रो समयको कुछ पाबन्दीले गर्दाखेरि आज हामी अलिकति एक दुई दिन बादमा गरेको छौँ, तर आज सफलता भएको छ। जो डिसी साहबले हामीलाई यो हाम्रो जो मेमोरेन्डम छ यसमा पनि उहाँले एकदम राम्रो रेस्पोन्स दिनुभएको छ भने हामी यसलाई पनि अब फर्दर अगाडि बढाएर हामी सरकारसँग हामी अवश्य युद्ध लड्नेछौँ और हाम्रो विजय अवश्य हुनेछ। जय आसाम राइफल, जय भारत माता की जय।